अहिले यो बुढी पनि घरमा छैन। बुढी, ए बुढी, ए घर आइज,
हजुर, किन हो र?
मलाई पानी हानिदिन आइज।
यहाँ म बारीमा पानी हालिरहेको छु, त्यही त छ, झिकेर खानु न।
ए अब पानी पनि आफै झिकेर खानुपर्ने भयो। ए खुर्क घर आइज।
त्यति पानी पनि झिकेर खान सक्ने, मैले ल्याएर दिन पर्छ।
ऐ सुन त, अस्ति राख्दिएको पैसा दे त, अस्ति भर्खर राखिदिएको बिर्सिस।
कुन पैसा? त्यो पैसा अहिलेसम्म रहन्छ नि, सकिसक्यो त्यो पैसा त।
सक्यो? के गरेर सक्यो?
के गरेर सक्यो गरे? छोरीको 500 रुपियाँ ट्युसन फी तिर्न दिए, 400 रुपियाँ घरमा नुन तेल किने, 100 रुपियाँको रिचार्ज गरे, सकिहाल्यो नि त्यति पैसा त।
होइन कति हाल्नु पर्यो मोबाइलमा रिचार्ज? अस्ति भर्खर हालेको होइन?
ए 1.5 महिना अगाडि राखेको रिचार्ज अहिलेसम्म रहन्छ नि, फोनमा बोले सकियो।
होइन कोसँग फोनमा बोल्नुपर्छ, कोसँग सल्केको छ त भन्।
ए तिमीले मलाई 1.5 महिना अगाडि राखेको जब 100 रुपियाँ रिचार्जमा शङ्का गर्ने? मेरो आफन्त इष्टमित्र आमा बुबा हुँदैनन्, उहाँहरूसँग बोल्दाखेरि सकिहाल्यो नि। ऊ घरमा त्यत्रो दुध दिने भैँसी थियो, त्यही दुध घिउ बेचेर मैले बल्ल बल्ल घर खर्च चलाइरहेकी थिएँ। त्यो पनि म नभएको बेलामा सुटुक्क लगाएर बेचेको। अनि त्यही पैसाले अर्को भैँसी ल्याम्ला भनेको, त्यो पनि जुवामा हारेछौ। अनि पोहोर साल जग्गा किन्दाखेरि संयुक्त लाल पूर्जा बनाऊँ न बुढा भन्दाखेरि किन बनाउन पर्यो, मेरो भन्नु नै तिम्रो हो भनेर भन्यौ, त्यो पनि जुवामा हारेछौ। मलाई जब 100 रुपियाँमा तिमीले मलाई शङ्का गर्ने, आफू भने सन्चो नहुँदा पनि दिनरात म भने खटेर काम गरिरहन पर्छ। अझ आएर मलाई जब 1.5 महिना अगाडि राखेको 100 रुपियाँ रिचार्जमा तिमीले मलाई शङ्का गर्ने, तिमीलाई अलिकति पनि लाज लाग्दैन होइन?
अलि बढी बोल्छिस्, मेरो सम्पत्ति मैले जे गरौँ तँलाई के? तैँले माइतबाट के ल्याइस्?
अझ माइतबाट के ल्याइस् भनेर भन्ने तिमीले मलाई। उति बेला हामी सानै छौँ, अहिले बिहे नगरौँ, अहिले राम्रोसँग पढ्यो भने पछि हामीलाई नै सजिलो हुन्छ, केही जागिर खाइएला भन्दाखेरि किन खान पर्यो जागिर, जग्गा जमिन जति पनि छ मेरो भन्नु नै तिम्रो हो भनेर भन्यौ। अहिले चाहिँ नि माइतबाट के ल्याइस् भनेर तिमीले मलाई भन्ने, तिमीलाई अलिकति पनि लाज लाग्दैन होइन? यत्रो वर्ष यो घरमा दासी बनेर बसे, आखिर केही रहेनछ होइन यो घरमा मेरो?
अझै बढी बोल्छिस्, मुखमै लाउँछिस्, जे गरौँ
आमा, के गर्नु भएको हजुरले पनि? आफूले केही गर्नु छैन। अब नि सन्चो पिउ नहुँदाखेरि पनि हाम्रै लागि हो, हाम्रै सम्पत्ति हो भनेर दिनरात खटेर बस्ने, आज आएर माइतबाट के ल्याइस् भनेर भन्नुहुन्छ, अनि मैले के गरौँ त?
बा, के गर्नु भएको हजुरले पनि?
तँ बढी नबोल, उठ जा।
किन म उता जाने? बिचरा आमाले पनि घरमा बल्ल बल्ल गरेर घर खर्च चलाइराख्नु भएको छ। कहिले अरूको मेला गएर, कहिले मेलापात गरेर पशु पालेर, त्यसैले गर्दा बेला बेलामा कति बिमारी परिराख्नुहुन्छ। हजुरलाई यो घरको बारेमा कहिले चिन्ता छ?
तँ बढी नबोल, अर्का घर जाने जात, बाले के गरे आमाले के गरे भने न्यायाधीश बन्न नहोस्।
ए केही भन्छ न्यायाधीश नै भइन्छ होइन? घरमा भएको पैसा जति लगाएर जुवामा हारेर आउनुहुन्छ अनि घरमा आएर अडाको मचाउनुहुन्छ। यसरी त यो घरमा कसरी बस्न सकिन्छ र?
भनेको छैन तपाईँ यो घरमा बस्नु, जा जाने जा।
मार्यो कि मार्यो, मलाई पनि मार्यो, छोरीलाई पनि मार्यो, तिमीलाई आइसुकै
अब 100 रुपियाँ कुराले यत्रो ठुलो झगडा गर्छन्।
यस्तै शङ्का गरेको दिदाईले बिचरी दिनदिनी ओर्खामा
दिउँसभरि घरको काममै व्यस्त।
दिदाई पनि के भएका, दिउँसभरि जुवा तास खेल्यो, साँझ आएर हल्ला घर मचायो।
त्यही त भन, यी पुरुषहरूले गर्न चाहिँ के खोजेका हौ? आय आर्जनको बाटो केही गर्न परेन, खान्छ पिउने पिने भएन भनेर स्वास्नी बालबच्चा कुट्न थाल्यो। होइन कति मयम बन्न सकेका हौ। हुन त दसैँमा रमाइलो लाग्यो, छोरी आएर छुट्टै आयो।
छोरी नआइदिएको भए अझ कति रमाइलो नि थियो।
त्यही त, अहिले ती बुढा त कस्ता छन् देखे भने उठी बास लाउँछन् त। हेलो, होइन कहाँ हो तपाईँ यत्रो बेरसम्म फोन हाल्दा पनि नउठाउने?
भन। थाहा नपाएर हो नि, थाहा पाएको भए त उठाइहाल्थे। किन रिसाइ कि?
नरिसाएर के गर्नु त नि, यहाँ आफूलाई कति आपद परिसक्यो।
किन के भयो र?
के हुनु नि, हाम्रो घरको बारेमा हजुरलाई थाहा छैन र? दिनरात बाबामा झगडा गरेर घरमा शान्ति भन्ने कति बेलै छैन। बाले पनि कुटपिट गर्नुहुन्छ। यसरी म घरमा बस्न सक्दिनँ।
पिर नगर न, म छँदैछु त, के गर्नु पर्यो भन न।
के गर्नु अब मलाई? हजुर बिना म एक दिन पनि बाँच्न सक्दिनँ भन्ने थाहा छैन र हजुरलाई?
थाहा छ त, म पनि तिमी बिना बाँच्न सक्दिनँ भन्ने। म सबै व्यवस्था मिलाएर तिमीलाई छिटै फोन गर्छु, पिर नमानी घर जाऊ है।
बिचारी को नि कहिले कहाँ जान्छन्, कहिले कहाँ जान्छन्, आज त यहाँ समेत आउन भ्याइछ।
बिचारीको हालत के भएर यस्तो भएको?
के हुनु नि, मान्छेको मति बिग्रेपछि त यस्तो दशा लाग्न बेरै नलाग्ने रहेछ। सानैदेखि पढाइ लेखाइमा एकदमै अगाडि, राम्रो घर परिवारमा हुर्किएकी, मान्छे पनि असाध्यै राम्री। एक दिन एउटा धनी केटाले ललाइ फकाइ गरेर सानै उमेरमा विवाह गरिदिन्। सानै उमेरमै बच्चा जन्मिएछ। सानो उमेरमा बच्चा जन्माएकै कारणले बच्चा पनि कमजोरी जन्मिएछ। त्यही कमजोरीको कारणले जन्मेको 3 दिनमा बच्चा पनि मरेछ। आमाको माया न हो, त्यही बच्चाको वियोगमा बेसी थला च्यापिन्। त्यही बिरामी भएको अवस्थामा श्रीमानले पनि अर्की बिहे गरेछन्। त्यसपछि त बिचारीको हालत यस्तो छ।
कठै परा।
त्यति मात्र कहाँ हो र, अझै सुन न, अस्ति भर्खरै त्यो पल्लो डाँडामा गाउँका लफङ्गाहरूले बलात्कार समेत गरेका रे।
ए हो र?
हो नि, बिचारीको धन्न ज्यान बचेर।
मान्छे अनि कति निर्दयी भएका, न त बालिकालाई नै छाडे न त वृद्धलाई नै। अझ भएन भने यस्ता मानसिक सन्तुलन गुमाएका अबला नारीहरूलाई सुद्धा छोडेनन्। यस्ता अपराधीलाई त कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्ने।
हो नि बहिनी, हाम्रो देशमा कानुन नभएको कहाँ हो र? कारवाही नभएको पो हो त। गाउँ समाजका ठुला बडा मानिसहरूले यस्ता अपराधलाई ढाकछोप गर्छन्। यस्तै पर्ने हो भने उनीहरू नै यस्तो दुर्व्यवहारमा सामेल हुन्छन्। त्यही कारणले आज दिन प्रतिदिन यस्तो दुर्व्यवहारहरू बढ्दो क्रममा रहेको छ।
अब यस्तो भनेर चुप लागेर बस्नु हुँदैन, यसका विरुद्ध आवाज उठाउनुपर्छ।
हो नि बहिनी, हामीले आज बस्न थालेको मिटिङमा यसैबारे छलफल गरिहाल्नुपर्छ।
ल ल, मिटिङको लागि जाउँ है त आज।
हुन्छ, जाऊ।
मैले पनि देखेको। होइन होइन, म गएर एक फेर सम्झाउँछु। यदि सम्झाउँदा नि भएन भने चाहिँ तपाईँहरूलाई भन्छु नि। ए ल ल, हस् हुन्छ। रिता।
हजुर,
के छ तिम्रो खबर?
ठिक छ नि, तिम्रो के छ?
मेरो पनि एकदम ठिक छ।
अनि कहाँबाट आयौ नि?
यतै तिमीलाई भेट्न आएको।
ए, कति कामले आएकी नि?
तिमीसँग केही कुरा गर्नु थियो, फुर्सदमा छौ र?
कस्तो कुरा भन न।
तिमीले त बिहे गर्दैछौ रे नि, के हो नि कुरा?
होइन, कसले भन्यो तिमीलाई फेरि?
ए, तिमीले धेरै कुरा लुकाउन नखोज है, मलाई सबै थाहा भइसक्यो। झन् त्यत्रो किशोरी क्लबमा बसेर बालविवाह गर्नु हुँदैन भन्ने थाहा थिएन? अझ भएन भने त झन् बालविवाह गर्नेलाई त्यसै छाड्नु हुँदैन, कानुनी रूपमा कडाभन्दा कडा उजुरी पनि गर्नुपर्छ भनेर त्यसमा तिमी पनि त सहमति थियौ नि। फेरि तिमीले चाह्यो भने किन बिहे गर्न थालेको?
हेर न, दिन रात घरमा झगडा भएको भई हुन्छ, घरमा शान्ति भन्ने कति बेलै हुँदैन। त्यसैले गर्दा स्कुल गयो कि पढेको पनि केही बुझ्दिनँ। सरहरूले पनि कति गाली गर्नुहुन्छ, आफूसँगैका साथीहरूले कति राम्रो राम्रो लाउँछन्, मिठो मिठो खान्छन्, आफूलाई भने त्यस्तो कहिल्यै छैन। घरमा पनि बुवाले कति कुटपिट गर्नुहुन्छ। यसरी बिहे नगरेर म के गरेर त बस्छु भन न तिमी आफै।
होइन, अनि बिहे गरेमा चाहिँ समस्याको समाधान हुन्छ त? तिमीले बिहे नै गर्नु छ भने दुई तिन वर्ष कुरा न, त्यसपछि बिहे पनि त गर्न सक्छौ नि। त्यसपछि गर्न त पर्यो नि बिहे। सुरु सुरुमा त जसले पनि त माया गरिहाल्छ नि। तिमीलाई थाहा छँदैछ बालविवाह गरेका कति बालबालिकाहरूले आफ्नो ज्यान गुमाउनु परेको छ, कति दुःख भोगेर बस्नु परेको छ। त्यो सब थाहा हुँदा हुँदै चाहिँ तिमीले चाहिँ किन बिहे गर्न थालेको? तिमी हेर नानी, अहिले बिहे गर्नेतिर नलाग, पढाइमा राम्रोसँग ध्यान देऊ। तिम्रो घरमा बरु बाबा आमासँग कुरा गरेर पनि हुन्छ होला, विद्यालयमा नि कुरा गरौला। तिमी चाहिँ अहिले तिम्रो जीवन आफैले नरकमा फाल्ने काम चाहिँ नगर है। ल ल ल ल, अहिले म चाहिँ जान्छु, पछि गएर फेरि तिम्रै नाममा उजुरी दिन नपरोस् नि। ल ल, मनको पीडा अरूलाई के थाहा, जो आउँछ मुख सम्झाउने भएर जान्छ। मनको पीडा त मलाई मात्र थाहा छ नि। ए सोजो, हजुर, भात काट्न आइज जान। आइज न आइज, तँलाई एउटा कुरा बताउन छ के। आइज नानी, बल्ल भन्छु। ल ल हुन्छ।
हेर त केटा खोज्दिनँ रे म यहाँ।
ए नानी, लफङ्गाहरूले बाटो छेकेर जिस्काइरहेको।
बाबुलाई तेरो समस्या चाहिँ मेरै केटा।
ए अर्काको घरको छोरी चेलीको हात इज्जतमा हात हाल्दा
के भन्छ नि, मान्छे
सब माथि गरिदिने।
अबदेखि तैँले कुनै पनि केटीलाई जिस्काएको देखेँ भने नि मैले महिला हिंसा र यौन दुर्व्यवहारको केसमा राखिदिन्छु।
के गर्नु, एक्लै थिएँ, ती दुईटा केटाहरू देखेर डर लागिहाल्यो।
हामीहरू सबै कारणले हो कि यस्ता पुरुषहरूले हेप्ने। पुरुषहरूको अलिकति नियतमा खोट लाग्ने बित्तिकै प्रतिकार गर्नुपर्छ।
है त नि, आजको यस घटनाले मलाई एकदमै सचेत गरायो।
ए साथी, तैँले के भन्न खोजेकी?
सुन न, त्यो गीता थियो नि, त्यसले त बिहे गरेको थियो नि।
हो र, त्यत्रो किशोरी क्लबका साथीहरूले सम्झाउँदा पनि मानिन।
नानी नछ, घरमा सधैँको किचकिच किचकिच हुन्थ्यो रे, तनावै तनाव भएन भनेर बाउले सम्म पिट्न थालेका अरे, सहनै नसकेर होला बिचारी त बिहे गरेछ।
ए हो र, जे हुनु भइसक्यो, अब हामीले ढाकछोप गर्नु हुँदैन। यसको विरुद्ध उजुरी गर्न गइहालौँ है त।
ल ल, घाँस काट्न नि बेर भइसक्यो, पहिला घाँस काटौँ अनि जाउँला।
ल ल, हुन्छ हुन्छ।
ल्याक्क ल्याक् कसको घर? म घर जाँदै जान्छु, म घर जाँदै जान्न भने नि।
घर बाउजूले पुरै भएको छ, घरै
को भाउजू? तेरो भाउजू मेरो बुढी, म किन जान्छु? जाँदै जान्नु, म जान्न।
भएको छ तिम्रो घर बाउजूसँग।
कस्तो के भएको छ? के भएको छ कि सधैँ काम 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 गरेर पैसा कमाएर मसँग पैसा नभएको सायद पैसा मसँग जति
पैसा भएर के गर्छ? बुद्धि हुन पर्यो नि तिम्रो बुद्धि।
के बुद्धि? यो गाउँमा सबैभन्दा बुद्धि भएको मान्छे मै, तर काममा मात्र बुद्धि नभएको मेरो।
बुद्धि जहाँ पाए त्यहीँ प्रयोग गरे हुन्छ र सही ठाउँमा प्रयोग गर्न जान्नु पर्यो नि।
बुद्धि कसरी प्रयोग गर्ने साथी, कसरी?
लातका कुरालाई पात्नु हुन्छ र भने
ला कसलाई हान्ने, कसलाई हान्ने साथी, कसलाई?
हान्ने आफ्नै बुढीलाई नि अर्काको बुढीलाई हान्ने कुरा होइन। तिम्रो मात्र बुद्धि छ र मेरो पनि त बुद्धि। दुई चार झापड हान्ने गर्ने हो, गरे बस्नुहुन्छ।
दुई चार झापड हान्यो भने उठ्दैन।
बस भने बस हुन्छ।
हुन्छ नि साथी,
आज मैले घर गएर मेरो बुढी भन्ने कि के हो, त्यसलाई मैले दुई चार झापड हानेर उठ भने उठ, बस भने बस गराउँछु म। अनि साथी हानेपछि लाइनमा आउँछ नि, ढोक्का आउँछ।
आउँछ साथी। ढुक्क
अनि साथी आज चाहिँ म अलिकति बढी पिएछु क्या, घर छोड्न जान्छु नि म, मलाई जान सक्दैन क्या साथी।
जान्छु साथी। ल यो बोतल चाहिँ
अनि यो है
मेरो अहिले पालिकामा मिटिङ छ, मिटिङ सकिएपछि हजुरलाई कल गर्छु है त। होइन हौ बुहारी नानी किन रुँदै हिँडेकी?
दाइ नमस्कार।
अनि त्यो बसन्ते कता छ, के गरे हालचाल गाउँतिर हल्लिएर हिँड्या होला के रे?
कता हुने दाइ, दिनरात चर खाएर आएर घरमा झगडा मात्रै गर्नुहुन्छ। सानो सानो कुरामा कति न्यु खोज्नुहुन्छ। पहिला पहिला त भनेको पनि मान्नुहुन्थ्यो, आजभोलि त यत्तिकै पऱ्यो कि मलाई कुटपिट गर्न थाल्नुहुन्छ। हजुरले त भनेको पनि मान्नुहुन्थ्यो, यसो सम्झाइ बुझाइ गरिदिनु न दाइ। हजुरका त चिने जानेका मान्छे जति पनि छन्, यसो विदेशतिर पठाउने हो कि त्यति सहयोग गरिदिनु न दाइ। मेरो जिन्दगी त बर्बादै हुने भयो।
नरौ नानी, रोएर समस्याको समाधान हुँदैन, रुनी समस्याको समाधान पनि होइन। त्यो गाउँमा बसेर साह्रै लफङ्गा भएको छ, त्यसलाई विदेश नपठाई होइन। त्यो विदेश गएपछि मात्र बल्ल लाइनमा आउँछ अनि ठिक पनि हुन्छ। म त्यसलाई विदेश पठाउने कोसिस गर्छु। तिमी अहिले नरोइकन जाऊ, मेरो पालिकाको लागि फोन आयो, म पनि जान्छु, नरोइकन जाऊ है त। ल म आउँदैछु।
ए ठुली आमा,
को हो? ए सुजाता, तिमी पो? के कति कामले आयो बा?
भोलि डाँडामा मिटिङ छ, आउनु होला है ठुली आमा।
सके भने आउला नि नानी।
होइन, आजभोलि अनुहार पनि मलिलो देख्छु, के भएको छ रे ठुली आमा?
तिमीहरूलाई देख्दा पनि रहरै लाग्छ। खोइ आफ्नो त भाग्य नै फुटेको हो कि कर्मै यस्तो हो। बुढाले जाँदा सिकाएर पिटेर मार्नै आँट्यो। फोन गरेर रुन्थे, म पनि सँगसँगै रुन्थेँ। के गर्न सक्छु र नानी? घरमा ल्याऊ भने बासँग बोलचालै छैन, मार्छन् कि भन्ने डर, त्यही राखौँ भने ज्वाइँले मार्छन् कि भन्ने डर। म त यही पीडै पीडाले मर्छु क्या हो नानी।
ठुली आमा
अझ नि नानी, ल नै नानी, मेरो छोरीलाई छिटोभन्दा छिटो त्यो नर्कबाट निकाल्न पर्यो।
पिर नगर्नु ठुली आमा, हामी किशोरी क्लबका साथीहरू गएर सम्झाउँछौँ, बुझाउँछौँ, बुझाएर पनि भएन भने कानुनी दायरामा गाउँछौँ र हजुरलाई खबर गरिहाल्छौँ है।
हुन्छ नि नानी, बरु तिमीहरू जाँदाखेरि मलाई पनि लिएर जाऊ है।
ल हुन्छ, ल अहिले गएँ है त ठुली आमा। ल ल गएँ है त।
के हो के पार गर। ए महारानी बाहिर आइज भनेको सुन्नुहोस्, मैले त मेरो गाउँभरि कुरा काट्दै हिँड्छु गएर त। ए महारानी, महारानी
होइन के भयो फेरि?
कस्तो के भयो र? के के भयो, के के भयो?
ए आज पनि चाड धोकेर आयो होइन?
ढोक्छु त नि, ढोक्नु त पऱ्यो नि। सधैँ तैँले के के मात्रै गर्छस्, टेन्सनै मात्रै दिन्छस्, नधोकेर के अन्त स्वाद।
ए टेन्सन त मैले हो र तिमीले मलाई देखाऊ टेन्सन।
मलाई मैले कहिले टेन्सन दिएँ? तैँले बरु मलाई टेन्सन दिएछस्। त त्यो पारीको विषयसित लाएर मलाई विदेश पठाउँ, म विदेश जाने, तँ यता विषयसँग मोज गर्ने।
होइन कति नकारात्मक सोच हो तिम्रो।
ए आज आएर मेरो नकारात्मक सोच भयो, विषयको सकारात्मक भयो। पहिला लभ गर्दा तिमी मेरो म तिम्रो भन्थेँ, अहिले दुनियाँसित लाएर मेरो नकारात्मक सोच भयो। म आजबाट मेरो घरमा बस्नु पर्दैन, कुरा गइहाल्छ।
पहिला पनि बिहा गरेर ल्याउँदाखेरि तँबिना बाँच्नै सक्दिनँ, खुब रानी बनाएर राख्छु भन्दै
मलाई मेरो अगाडि आँसु नदिनुहोस्।
मेरो त भाग्य त्यस्तै थिएनै थियो। दुःख सुख गरेर भए पनि तिमीलाई राम्रोसँग पढाउँला, तिम्रो भविष्य राम्रो गराउँला भन्ने सोचेको थिएँ, तर तिमीले भनेको मानेनौ। आफ्नो आमाको मुख हेरेर पनि बचेनौ। नानीहरूले त्यत्रो सम्झाएको थियो नि तिमीलाई, नमानी नमानी बिहे गर्यौ। आज आएर मैले जे भोगेँ जिन्दगीमा तिमीले पनि त्यही भोग्यौ। छोरी, यहाँ एउटा नारीले महिला हिंसा सहिरहेको छ, एउटा नारीले आफ्नो लोग्नेबाट पिटाइ खाइरहेको छ। हजुरहरूले के हेरेर बस्नु भएको यत्रोजना हुँदा पनि? हो, हाम्रो समाज यस्तै छ, जबसम्म आफूलाई पर्दैन तबसम्म अरूको रमिता हेरेर बस्छ, जसले गर्दाखेरि दिन प्रतिदिन महिला हिंसा, बलात्कार बढिरहेको छ। यस्ता लोग्ने, यस्ता पुरुषले प्रोत्साहन पाइरहेका छन्। हामीले एउटा नारीलाई पढ्नु भनेकै हामीलाई फाल्टु हो भनेर नबसेर यस्ता अपराधीको विरुद्धमा लाग्नुपर्छ। बल्ल यस्ता घटनाहरू कम हुन्छन्। लौ नै नानी, मेरो छोरीलाई यो नर्कबाट छिट्टै निकालिदिनु पर्यो।
होइन है दाइ, तपाईँले के गर्नुभएको यस्तो? श्रीमतीलाई यसरी कुट्न पाइन्छ?
पाइन्छ, म जे गर्न पनि पाउँछु, मेरै बुढीले।
ए श्रीमती भन्दैमा जे भन्छ त्यही गर्नु पाइन्छ?
पाइन्छ।
तपाईँलाई एकचोटि नानी लिएर ठुलो गल्ती गर्नु, नानीसँग बालविवाह गर्दा नै उजुरी दिएर जेल सकेको भए भएर आज यो दिन देख्न पर्दैन। तपाईँलाई महिला हिंसाको बारेमा थाहा छैन?
के हिंसा? मलाई त्यस्ता हिंसा सिंसा मतलब छैन।
ए हिंसा थाहा छैन होइन? पुलिसलाई फोन गरेर जेल सकेपछि थाहा हुन्छ। पुलिसलाई फोन गर्नु।
मलाई कसैसँग डर छैन। मलाई डर छैन। मलाई
हेलो, नमस्कार सर। यहाँ चाहिँ एउटा पुरुषले आफ्नो महिला हिंसा गरेको छ। तपाईँ छिटो टाढो भने गाउँमा चाहिँ चाँडोभन्दा चाँडै आउनु पर्यो।
पुलिस
ल ल ल।
ओइ केटा,
दिदी, तपाईँ चाहिँ नानीलाई भित्र लगेर राख्नुहोस्, नानीलाई भयो होला।
साँच्चै भने सुन्नुहोस्। ए केटा, म तिमीलाई छुटेँ भने छोड्दै छोड्दैन।
चिन्ता नगर्नु है, ल लिएर जानु।
केटा होट,
ल अब यसलाई चाहिँ यसरी समातेर राख्नु सम्भव छैन, पुलिस आउँदैछ, यसलाई चाहिँ तल चौपाटीमा लगेर बाँधेर राखौँ।
म तिमीलाई छोड्दै छोड्दैन।
ल ल जाउँ, ल ल ल ल।
आदरणीय दर्शक।